म चाहिँ आज माल्पा बनाउने तयारीमा छु है। यो चाहिँ चामलको पिठो हैन, हल्का अब आटाको पिठो चाहिन्छ खास गरी चाहिँ, तर मैले चाहिँ चामलको पिठो युज गरिरहेको छु हैन। त्यसपछि यो चाहिँ रहेको छ मैदाको पिठो हैन। अब आफूलाई कति बनाउन मन लागेको छ त्यति युज गर्दा राम्रो हुन्छ हैन। यो चाहिँ रहेको छ सोडा है, यो चाहिँ सोडाको पट्टा हो। खास गरी अब आफूलाई कति युज हुन्छ त्यति नै बनाउने हो। अनि यो रहेको छ चिनी हैन। अब यो सबै मैले बनाउने चाहिँ हो। अब त्यसपछि अब यो सबै अब एक ठाउँमा राखेर चाहिँ म मुस्न गइरहेको छु हैन। अब म चाहिँ पिठो हाल्न गइरहेको छु हैन। अब यो कति आफूलाई युज कति हुन्छ त्यति नै युज गर्नु होला हैन। मैदाको पिठो राखेँ, अब चामलको पिठो राख्दैछु। अनि त्यसपछि भयो। अब चाहिँ सोडा कतिको युज हुन्छ होइन, अब त्यति युज गर्नु है। त्यसपछि चाहिँ अब चिनी राखौँ है। चिनी चाहिँ अब कतिको गुलियो खान मन लाग्छ अब आफूलाई त्यही अनुसार राख्नु होला। अब चाहिँ पानी राखेर मुछ्नुहोस् यसलाई चाहिँ अब भनौँ न आफूलाई कति युज पानी हुन्छ त्यति राखेर मुछ्नुहोस् होइन। म चाहिँ मुछ्दैछु। ल गाइज, मैले चाहिँ पिठो मुछिसकेको छु होइन। यसलाई चाहिँ अब केही अथवा थाल अथवा प्लेट केहीले 15-20 मिनट छोपिदिनु होला होइन। हाम्रो चाहिँ अब 20 मिनट भइसकेको छ होइन। 20 मिनट भइसकेपछि यस्तो हुन्छ ल हेर्नुहोस्। अब त्यहाँ रहेको चाहिँ सानो सानो अब त्यो हुन्छ नि गिर्खाहरू त्यस्तो मेटिसकेको छ होइन। मैले चाहिँ अब ग्यास बालेर तेल चाहिँ बसालिसकेको छ। अब यो बनाउने भाँडो चाहिँ अब जे पनि हुन्छ होइन। मैले चाहिँ कराई युज गरेको छु हेर्नुहोस्। अब कराईमा चाहिँ तेल अब कति हुन्छ, युज कति हुन्छ त्यति युज गर्नु होला होइन। अब जस्तै यतिको लागि अब यति युज हुन्छ होइन, त्यो अनुसारले बनाउनु होला। अब म चाहिँ अब यसलाई चाहिँ अब टक्क यहाँ राखेर होइन, यो डाडु भयो, डाडुको उसले चाहिँ हाल्ने चाहिँ अब हेर्दै जानुहोस् हजुरहरूले एकछिनमा। अब म यहाँ तेल तात्दैछ, तेल तातिसकेपछि चाहिँ म अब माल्पा हाल्न सुरु गर्नेछु। म चाहिँ माल्पा हाल्ने तयारीमा छु होइन। हेर्नुहोस् अब डाडुको यस्तो गरेर होइन, टक्क अब कति युज हुन्छ डाडुको चाहिँ पछाडि काट्नु होला होइन, किनकि चुहिँदैन पछाडि काट्यो भने चाहिँ है। यसरी अब माल्पा हाल्नु मैले चाहिँ यस्तरी हाल्छु है, यसरी काट्नु होला। काटिसकेपछि चाहिँ धुन चुहुँदैन। जब एउटा हालिसकिन्छ तब अनि जब त्यो माथि उठ्छ अनि तब अर्को हाल्नु होला होइन। त्यो चाहिँ माथि उठिसकेको छ होइन, अब अर्को हाल्नु है। यो चाहिँ लकडाउनको अब हामीले गरेको काम हो है। फेरि अब यो लकडाउनमा चाहिँ खाजा के खाने त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ मैदा थियो होइन। मैदाको लागि चाहिँ अब यहाँनिर चाहिँ अब उस सदुपयोग गरेको हो होइन। अब अर्को हाल्नु होला, अब जति अट्छ त्यहाँनिर चाहिँ त्यति नै हाल्दा राम्रो होइन। हाम्रो चाहिँ सबै एकै ठाउँमा गयो है। पहिला पहिलाचोटि बनाएको भिडियो हो, जस्ट अब त्यस्तो नगर्नु होला। तिनवटा अटे होइन, अब एउटा हालौँ, चारवटा हुन्छ है। चारवटा भयो होइन। हजुरहरूले पनि यस्तै गरी बनाउनु प्रयोग गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ है। हाम्रो चाहिँ चारवटा अटेको छ, त्यहाँ चाहिँ अब एउटै गइसक्यो, एकै ठाउँमा गइसक्यो। अब त्यहाँ चाहिँ चलाउनु यसरी है, किनकि अब त्यो टाँसिँदैन, टाँसिएको कारण चाहिँ होइन अब राम्रो हुन्छ एकदम। हाम्रो माल्पा चाहिँ यस्तो तरिकाको रहेको छ। अब यसलाई चाहिँ एकछिन अब रातो बनाउनको लागि राख्नु होला होइन, एकछिन रातो भइदिन्छ। हाम्रो चाहिँ माल्पा रातो भइसकेको छ हेर्नुहोस् है। अब यसलाई चाहिँ फर्काइदिनु होला होइन बिस्तारै, अब यस्तरी फर्काइदिनु होला। हाम्रो चाहिँ यो यस्तो खाले पुनु है, अर्को त्यो जालीवाला पुनु हुन्छ, त्यसले चाहिँ एकदम सजिलो हुन्छ होइन। हामीले चाहिँ यो लकडाउन भएको कारणले चाहिँ अब समय युजको लागि चाहिँ होइन हामीले बनाएको हो है। अब खासै राम्रो त छैन, नराम्रो भए तापनि बनाउने तरिका चाहिँ यही हो। जस्तो अब भाँडो नराम्रो होला अथवा त्यही होला होइन, बनाउने तरिका चाहिँ यही हो। अब हेरौँ, अब यसलाई चाहिँ 15-10 मिनट जति राख्नुहोस्, अनि त्यसपछि झिक्नुहोस् है त यसलाई। हाम्रो चाहिँ अब 10 मिनट जति भइसकेको छ। अब यसलाई चाहिँ झिकौँ है। हेर्नुहोस् त अब कति रातो भएको छ हेर्नुहोस् है। चाहिँ यतिको रातो बनाउनु होला। यो भयो नि, यसरी चाहिँ झिक्नु होला।
हेर्नुहोस्, हाम्रो चाहिँ माल्पा तयार भइसकेको छ हैन। हाम्रो माल्पा चाहिँ यस्तो तरिकाले यस्तो भएको छ है। हामीलाई खासै चाहिँ आउँदैन हैन, यस्तो भएको छ। हजुरहरूले पनि सायद अब घरमा खानाको लागि चाहिँ यस्तै गरी युज गर्नुभयो भने चाहिँ राम्रो हुन्छ है। एकदम राम्रो भएको छ है माल्पा चाहिँ। हेर्नुहोस् त, घरमा खानाको लागि एकदम मिठो पनि भएको छ। हेलो गाइस, माल्पा चाहिँ एकदम मिठो भएको छ है। मैले चाहिँ यसो चेक गरेको हैन, एकदम मिठो भएको रहेछ माल्पा। हेर्नुहोस् त, एकदम मिठो भएको छ हेर्नुहोस् माल्पा।
नमस्ते, मेरो नाम चाहिँ सङ्गीता थापा हो। मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि सब्सक्राइब गरेर यतापट्टिको त्यो घन्टी हुन्छ नि, त्यसलाई चाहिँ टक्क थिच्न नबिर्सिनु होला है। मैले बनाएको अब यो माल्पा चाहिँ अब कस्तो भयो, हजुरहरूलाई कस्तो लाग्यो, त्यसको लागि चाहिँ तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला है। हस् त, नमस्ते, बाई बाई।